नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार रहिरहेमा देश बर्बादीतिर धकेलिने बताउनु भएको छ। अध्यक्ष ओलीले अहिले देशमा लगानीको कुनै सम्भावना नरहेको उल्लेख गर्दै वर्तमान सरकार रहिरहेमा देश बर्बादीतिर धकेलिने बताउनु भएको हो। उहाँले बैङ्कसँग पनि लगानीको लागि दिने पैसा नभएकाले देश सङ्कटमा रहेको बताउनुभयो। नेपाल टेलिकममा टेलिकमभित्रकै कर्मचारीलाई प्रबन्ध निर्देशक बनाउन माग गर्दै कर्मचारीहरू आन्दोलित भएका छन्। सरकारले रिक्त रहेको प्रबन्ध निर्देशकको पदमा नियुक्ति गर्ने तयारी गरिरहेको बेला कर्मचारीहरूले बाहिरबाट व्यक्ति ल्याएर प्रबन्ध निर्देशक बनाउन नहुने भन्दै खबरदारी गरेका हुन्। एसियाली विकास बैङ्कले नेपालको आर्थिक विकास प्रक्षेपण सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै नेपालले 7%को आर्थिक वृद्धि दर हासिल नगर्ने बताएको छ। आगामी आर्थिक वर्षबाट नेपालको आर्थिक विकासमा सुधार हुँदै जाने प्रक्षेपण एसियाली विकास बैङ्कले गरेको छ। गत आर्थिक वर्षमा 2.3% आर्थिक वृद्धि दर हासिल भएकोमा आगामी आर्थिक वर्ष 5%को आर्थिक वृद्धि हुने बताइएको छ। पश्चिमी नेताहरूले बुधबार रुसमाथि लगाउने थप प्रतिबन्धको घोषणा गर्ने तयारी गरेको अमेरिकाले जनाएको छ। युक्रेनी सहर बुचामा युद्धका क्रममा रुसले गरेको अत्याचार विरुद्ध थप प्रतिबन्ध लगाउने तयारी पश्चिमा शक्तिहरूले गरेको बीबीसीले जनाएको हो। यो कदमले पुटिनको युद्धलाई सहयोग गर्ने र समर्थन गर्ने रुसी गुटसाईलाई जवाबदेही बनाउने भनाइ छ। शहीद स्मारक बी डिभिजन लिगमा बोइज युनियनले मध्यपुर युथ एसोसिएसनलाई पराजित गरेको छ। एन्फा कम्प्लेक्स सातो बाटोमा बुधबार बोइज युनियनले मध्यपुरलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। बोइज युनियनको जितमा रिबोस मास्केले निर्णायक गोल गरे। खेलको 20औं मिनटमा मास्केले गोल गर्दा बोइज युनियनको जितको आधार बन्यो।